हेलो एभ्रिवान, आज हामी इन्कम ट्याक्स एन्ड भ्याटको फर्स्ट डेको डेमो सेसन गर्न गइरहेका छौँ। हामीले हिजो लाइभमा पनि गरेका थियौँ गर्न त, तर त्यो भिडियो केही कारणवश एभाइलेबल हुन सकेन। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई फेरि मैले रेकर्ड गरेर नै हिजो हामीले जे जे कुराहरू गर्यौँ ती कुराहरू फेरि गर्नलाई रेकर्ड गरेर नै चाहिँ यो उपलब्ध गराउने व्यवस्था मिलाएको छु। हामी चाहिँ इन्कम ट्याक्स र भ्याट यसमा पढ्नेछौँ। विशेष गरेर हामी अहिले ओल्ड कोर्सकै कुरा गरिरहेका छौँ, न्यू कोर्स त अहिले लागू पनि भएको छैन क्याप्टोको लागि, हैन। त्यसैले गर्दाखेरि अब चाहिँ जो जो हामी साथीहरू छौँ क्याप्टोमा पढिरहेका, जति सक्दो चाहिँ हामीले चाँडो पास गर्नुपर्ने हुन्छ, ताकि नयाँ कोर्स फेरि आएपछि अझ त्यहाँ झन्झटिलो हुन्छ है। त्यसैले गर्दाखेरि जति सक्दो चाँडो हामीले पास गर्नुपर्छ। र मुख्य कुरा के भन्दाखेरि आइक्यान पनि यस कुराप्रति अलिकति पोजिटिभ नै देखिएको छ, किनकि हामीले क्वेसनहरूको प्याटर्न जुन पहिले पहिले आउने गर्थ्यो त्यो प्याटर्न र अहिलेको प्याटर्न हेर्दाखेरि अलिकता डिफ्रेन्ट, अलिकता राम्रो, जे होस् त्यो समयमा सकाउन सक्ने खालका चाहिँ क्वेसन पेपरहरू आएको हामी देख्न पाउँछौँ। र त्यसैले गर्दाखेरि अब आइक्यान पनि पोजिटिभ छ भने चाहिँ हामी पनि पोजिटिभ भएर त्यही अनुसारले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यही क्रममा नै आज हामी यहाँ इन्कम ट्याक्स एन्ड भ्याटको एकदमै चाहिँ इफेक्टिभ, प्रभावकारी क्लासेस हामी कसरी गर्नेवाला छौँ त भनेर चाहिँ हामी यहाँ छलफल गर्न गइरहेका छौँ है। इन्कम ट्याक्स एन्ड भ्याट क्याप्टोमा चाहिँ 100 मार्क्सको आउने गर्छ, हैन। हाम्रो लास्ट सब्जेक्ट भन्दा पनि भयो, पेपर सेकेन्ड भन्दा पनि भयो, हैन। यसमा चाहिँ विशेष गरेर 30 मार्क्सको भ्याटबाट आउँछ, भ्यालु एडेड ट्याक्स एक्टबाट, र 70 मार्क्सको इन्कम ट्याक्स एक्टबाट आउँछ। त्यसैले गर्दाखेरि 70 मार्क्स र 30 मार्क्स यसरी ओजन चाहिँ छ। हामीले चाहिँ दुवै कुरा मजाले आउनुपर्ने हुन्छ है। त्यसैले हामीले चाहिँ एउटा मात्र पार्ट पढेर जान्छ भइहाल्छ नि भनेर त्यसरी गर्नु भएन। हामी सबै पार्ट पढ्छौँ, मजाले राम्रो मार्क्स ल्याउँछौँ। ट्याक्सेसनलाई चाहिँ अरूलाई बचाउनमा हेल्प गर्ने तरिकाले हामी गर्नेवाला छौँ। ट्याक्सेसनलाई चाहिँ हामीले सामान्य रूपमा होइन कि एउटा स्कोरिङ सब्जेक्टको रूपमा हामी यहाँ पढ्नेवाला छौँ। र हामी यहाँ चाहिँ एकदमै भिन्न तरिकाले, एकदमै डिफ्रेन्ट वेमा पढ्नेवाला छौँ। मैले जुन स्टडी मेटेरियल बनाएको छु त्यो स्टडी मेटेरियलमा अगाडिदेखि नै पास्ट क्वेसन जति पनि क्वेसनहरू आएका छन्, जस्ता जस्ता खालका एडजस्टमेन्टहरू हुन सक्ने सम्भावित सबै कुराहरूलाई आफ्नो स्टडी मेटेरियलमा कन्सिडर गरेको छु। त्यसै गरेर आरटिपी अथवा आउन सक्ने कुराहरू सबै कुराहरूलाई जस एउटा कन्साइज वेमा यति पनि हामीले पढ्यौँ भने हाम्रो 100% 60 मार्क्स कट्ने, एक्जाम्सन आउने भनेर त्यसरी चाहिँ हामीले चाहिँ प्रिपेयर गरेका छौँ। र त्यही अनुसारले हामी पढ्छौँ, त्यही अनुसारले हामी प्र्याक्टिस गर्छौँ, त्यही अनुसारले हामी अन्डरस्ट्यान्डिङ लिन्छौँ। मुख्य कुरा दुईवटा ट्याक्सेसनमा दुईवटा कुराहरू हुन्छन्। ट्याक्सेसनमा र इन्कम ट्याक्स र भ्याट दुईटै कुराहरूमा हामीले एउटा अन्डरस्ट्यान्डिङ हुन एकदमै जरुरी हुन्छ। हाम्रो जति राम्रो अन्डरस्ट्यान्डिङ त्यति चाहिँ हाम्रो कन्फिडेन्स पनि बिल्ड हुन जान्छ र एक्जाममा पनि हामी सल्भ गर्न सक्छौँ है। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ हामीले चाहिँ अन्डरस्ट्यान्डिङमा नै बढी फोकस हुनुपर्छ र सँगसँगै क्वेसन पनि त्यही अनुसारले प्र्याक्टिस गर्नुपर्छ। तर कस्तो हुन्छ भन्दाखेरि क्वेसन चाहिँ एउटा लिमिटेड नै हुन्छन्, त्यही अन्डरस्ट्यान्डिङ अथवा त्यही हाम्रो जुन पढेको कुराहरू छ त्यही आधारले नै क्वेसनहरू बन्ने त हो नि, हैन। त्यसैले गर्दाखेरि क्वेसनको लिमिटेसन हुन्छ, त्यही कन्सेप्टकै आधारमा नै क्वेसनहरू बन्ने हो। अलिकति ल्याङ्ग्वेज तलमाथि गरे मात्र हो, तर कुराकानी त्यही नै हुन्छ। त्यसैले कसरी बुझ्ने, कसरी एनालाइसिस गर्ने सबै कुराहरू हामी यहाँ क्लासमा निर्धक्कका साथ हामी गर्नेछौँ। त्यसमा तपाईँहरूले टेन्सन लिनु पर्दैन है। र फर्स्ट डे भएको कारणले गर्दाखेरि अब कसरी कसरी चाहिँ इक्जाममा आउने गर्छ त, क्वेसनको प्याटर्न कस्तो हुन्छ, तपाईँहरूले क्वेसन इक्जाम दिन सक्नुभयो होला, हैन। डिसेम्बर 2025 मा इक्जाम जसले दिन खोज्दै हुनुहुन्छ तपाईँहरूले फर्स्ट टाइम हो भने पनि ठिक छ, तपाईँहरूले यहाँ बुझि नै हाल्नुहुनेछ। त्यही पनि हाम्रो तपाईँहरूले जुन अगाडि पढि नै सक्नुभयो होला, तैपनि म तपाईँहरूलाई सर्टकटमा केही भन्न गइरहेको छु है। यसमा जस्तै इन्कम ट्याक्सको कुरा गर्दाखेरि 70 मार्क्स आउने गर्छ। इन्कम ट्याक्स 70 मार्क्स आउने गर्छ भनेपछि फर्स्ट क्वेसन जहिले पनि 20 मार्क्समा इन्कम फ्रम बिजनेसबाट नै आएको देखिन्छ है। किन हो त्यस्तो भन्दाखेरि यो त सबभन्दा लेन्दी च्याप्टरै त्यही छ र कन्सेप्चुअल च्याप्टर एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि त्यही हो। त्यसैले गर्दाखेरि 20 मार्क्स सधैँ त्यही आइरहेको हुन्छ। Income from investment, income from इम्प्लोइमेन्टबाट आउँदैन 20 मार्क्स, एकदमै रेयरली भयो बेग्लै कुरा हो, तर आइरहेको हुँदैन। त्यसै गरी यो 1 नम्बरको क्वेसन हो, यो 20 मार्क्सको क्वेसन हो, होइन। यो 1 नम्बरमा चाहिँ हाम्रो के आउँछ त, इन्कम फ्रम बिजनेसको कुरा आउँछ र 20 मार्क्सको क्वेसन हो। भनेपछि 2 नम्बरमा हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्ट र इन्कम फ्रम इन्भेस्टमेन्टबाट बारम्बार आइरहेको हुन्छ। जस्तै अस्ति तपाईँको क्वेसन हेर्नुभयो भने, अस्ति मैले पेपर एनालाइसिस पनि राखेको थिएँ, होइन। त्यहाँ हेर्नुभयो भने तपाईँको इन्कम फ्रम चाहिँ इम्प्लोइमेन्टबाट आएको छ। त्यसै गरी कहिलेकाहीँ इन्कम फ्रम इन्भेस्टमेन्टबाट आइदिएला, तर इन्कम फ्रम इम्प्लोइमेन्ट नै अझ बढी प्रायोरिटीमा रहेको देखिन्छ है। अब इन्कम फ्रम बिजनेसबाट 20 मार्क्स मात्र आउने त होइन, यसका धेरै पाटाहरू हुन्छन्, त्यसका सर्टेन सर्टेन सेक्सनहरू यसमै रहेका सर्टेन सर्टेन सेक्सनहरूको भिन्न भिन्नै पनि त्यो क्वेसन आइरहेका हुन्छन्। त्यसैले गर्दाखेरि सबै हामीले पढ्नुपर्छ। हामी क्लासमा सबै फुल्ली कभरेज गर्नेछौँ, एकदमै इम्पोर्टेन्ट पार्टलाई अझ राम्रोसँग पढ्नेछौँ, ठिकठाक आजसम्म नआएका पार्टलाई पनि अझ राम्रो तिनीहरूलाई पनि मजाले पढेर नै हामी फुल कन्फिडेन्सका साथ अगाडि बढ्नेछौँ है त।
इन्कम फ्रम इम्प्लोइमेन्ट 10 मार्क्स आउने गर्छ, इन्कम फ्रम इन्भेस्टमेन्टबाट पनि आउन सक्छ है। अनि त्यसपछि 2 नम्बरमा त्यो भइहाल्यो, त्यो त 10 मार्क्सको। 3 नम्बरमा एबी भनेर आउँछ, केस स्टडी टाइपका क्वेसनहरू आउँछन्, जुन चाहिँ सेक्सन 20बाट आइरहेका हुन्छन्, सेक्सन 28बाट आइरहेका हुन्छन् हैन। तपाईको क्वान्टिफिकेसनबाट सेक्सन 27बाट इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित कुराहरू आइरहेका हुन्छन् हैन, हो यसरी आउँछन् है। अर्को 4 मा पनि एबिसिडी भनेर चारवटा क्वेसन, 4 नम्बरमा पनि एबिसिडी भनेर चारवटा क्वेसन हुने गर्छन्, त्यसमा पनि केस स्टडी आउने गर्छ, 5-5 मार्क्सको केस स्टडीहरू आउने गर्छ है त। यो 5-5 मार्क्सको केस स्टडीहरू चाहिँ हामीले चाहिँ त्यो अनुसारले पढ्नुपर्ने हुन्छ। यी पनि त्यसै गरी नै आउने गर्छन्, जुन हामीले पढेकै कुराहरू हामीले आउने गर्छन् है त। अर्को कुरो 5 नम्बरमा हाम्रो सर्ट नोट्स आउने गर्छ। 5 नम्बरमा हाम्रो सर्ट नोट्स आउने गर्छ। त्यसैले गर्दाखेरि त्यो सर्ट नोट्समा, त्यो सर्ट नोट्स भनेको 2.5 मार्क्सको हरेक चाहिँ के हुन्छ भन्दाखेरि हरेक चाहिँ एबिसिडीमा ए को 2.5 मार्क्सको, बी 2.5 मार्क्सको, सी 2.5 मार्क्सको। अब यी सबै आउने भनेको फेरि पास्ट क्वेसनबाट नै म्याक्सिमम भन्दा म्याक्सिमम रिपिट भइरहेका हुन्छन् अथवा सेक्सन 2 सँग सम्बन्धित कुराहरू नै आउने गर्छन्। र म जहिले पनि भन्ने गर्छु, आफूले पढ्दाखेरि पनि तपाईहरुलाई पनि पढाउँदाखेरि पनि हाम्रो थ्योरीमा चाहिँ न्युमेरिकल जसरी मार्क्स आउने गर्छ सक्छ यहाँ है। ट्याक्सेसनमा थ्योरीमा पनि न्युमेरिकल मार्क्स जसरी आउने गर्छ। तपाईले थ्योरीमा जस्तै एउटा जस्तै पर्सन भनेर सोध्यो है, पर्सन भनेको के हो भनेर सोध्यो। अब ट्याक्सेसनको पार्टमा सोध्यो भने ट्याक्सेसनको अनुसार लेख्नु पर्यो, भ्याटको पार्टमा सोध्यो भने भ्यालु एडेड ट्याक्सको अनुसारले पर्सनको डेफिनेसन लेख्नु पर्यो। भिन्न भिन्न डेफिनेसन छ भिन्न भिन्न ठाउँमा, हो त्यो कुरा पनि हामीले एकदमै थाहा चाहिँ हुनुपर्छ है। अब त्यो कुरा भन्ने नै छ, हामी क्लासमा सबै कुरा छलफल गर्दैछौँ, त्यसमा समस्या नै हुँदैन। अब यो कुराहरू सर्ट नोट्समा पनि जति लेखाएको छ नि त्यति लेख्दा पनि मार्क्स मजाले पाइन्छ, किनकि त्यो एक्टलाई हामीले आफूले मिलाएर लेख्नु त हुँदैन, एक्टमा जे भने त्यही कुरा हुनुपर्छ। जस्तै हामीले चाहिँ केही ट्याक्स अफिसर भनेर ट्याक्स अफिसर भन्नेको डेफिनेसनमा के कस्ता कुराहरू छन् त भ्याटमा, त्यही अनुसार हामीले लेख्नुपर्ने हुन्छ। अस्ति तपाईँको ट्याक्स अफिसर भनेर एक्जाममा आएको थियो, तर अब हामीले आफै मिलाएर tax officer is very important person यताउता भनेर लेख्न थाल्यो भने त्यसरी चाहिँ मार्क्स आउँदैन, 0 आउँछ है। त्यसैले गर्दा त्यो पनि हामीले बुझ्न जरुरी छ, पढ्न जरुरी छ। सबै कुरा हामी कभर त गर्छौँ नै र यी कुराहरू पास्ट क्वेसनमा रिपिट भएकै कुराहरू लगभग लगभग आइराखेका हुन्छन्, त्यसले गर्दाखेरि समस्या यसमा हुँदैन। अब भ्यालु एडेड ट्याक्सको कुरा गर्दाखेरि है 30 मार्क्सको आउने गर्छ। भ्यालु एडेड ट्याक्स भनेको 30 मार्क्सको आउने गर्छ। 30 मार्क्समा पनि तपाईको अब हाम्रो भ्याट पेबल निकाल्ने, भ्याट लाइबिलिटी निकाल्ने, भ्याट रिसिभेबल निकाल्ने खालका क्वेसनहरू हुन्छन् नि, त्यो 6 नम्बरमा 10 मार्क्सको आउने गर्छ। विशेष गरेर अस्ति इजी तरिकाले आएको थियो, त्यो तपाईँहरूलाई भनि नै दिएको थियो, यो भ्याट लाग्छ, यसमा अट्र्याक्ट हुन्छ, यसमा भ्याट अट्र्याक्ट हुँदैन भनेर। अब यस्तो खालको क्वेसन गर्नलाई हामीले फेरि सेड्युल 1 भन्ने हुन्छ भ्यालु एडेड ट्याक्समा है। सेड्युल 1 मा हुन्छ, सेड्युल 2 हुन्छ हैन। सेड्युल 1 मा यस्ता यस्ता आइटमहरू राखेका हुन्छन् जसमा चाहिँ भ्याट लाग्दैन। हो त्यस्ता यस्ता आइटमहरू छन् भने त्यसमा भ्याट लाग्दैन है। त्यसैले गर्दाखेरि त्यस्ता यस्ता आइटमहरू भ्याट लाग्दैन भनिसकेपछि हो त्यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ, केमा भ्याट लाग्ने केमा भ्याट नलाग्ने भनेर यी कुराहरू पनि हामीलाई थाहा चाहिँ हुनुपर्छ है त। त्यसपछि गएर 7A र 7B मा चाहिँ केस स्टडी हुन्छ। 7A र 7B मा केस स्टडी हुन्छ भन्नुको मतलब जसरी चाहिँ उता माथि इन्कम ट्याक्समा पनि केस स्टडी आउँछन्, कन्सेप्ट कुनै सेक्सनसँग सम्बन्धित भएर, कन्सेप्टसँग सम्बन्धित भएर, त्यसै गरी भ्यालु एडेड ट्याक्समा पनि यस्ता खालको कुराहरू आउने गर्छन्। अनि त्यसै गरी यहाँ पनि फेरि एबिसिडी भनेर तपाईँको 10 मार्क्सको थ्योरी नै आउने गर्छ है। 10 मार्क्स थ्योरी नै आउने गर्छ। यसमा पनि सिम्पल छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। त्यही सेक्सन 2 बाट नै रिपिट भइरहेका हुन्छन् अथवा हाम्रो कुनै पनि एउटा सेक्सनबाट नै चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ सोधिरहेको, अन्डरस्ट्यान्डिङ अनुसार सोधिरहेको हुन्छ है। यो कुराहरू यसमा छ। यो यसरी चाहिँ हाम्रो एउटा प्याटर्न छ। अब हामीले इक्जाममा सल्भ गर्दा अथवा इक्जामले हामीले क्लासमा पढ्दा कसरी जाने त, कुन कुन वेबाट जाने, फर्स्टमा कुन पढ्ने, सेकेन्डमा कुन पढ्ने, हो सबै कुराहरू मैले चाहिँ तपाईहरुलाई पढाउँदाखेरि नै एउटा स्टेप वाइज स्टेप वाइज सोच्ने चाहिँ बाध्य बनाउँछु, सोच्न लगाउँछु अथवा हामीले पनि पढ्छौँ, सोच्छौँ, बुझ्छौँ, सबै कुरा गर्छौँ है। त्यसैले गर्दाखेरि अब डे वानमा आज हामी छौँ। डे वानमा हामीले एउटा के कसरी आउँछ भनेर एउटा सिनारी बुझिसकेपछि तपाईहरुलाई अन्य कुराहरू कुरा गर्दाखेरि हामी क्लासमा के गर्नेछौँ त भन्दाखेरि क्लासमा हामी मिनिमम पनि एक महिना, इक्जाम आउनुभन्दा एक महिना अगाडि त हाम्रो सकिन्छ नै, त्योभन्दा बढी अगाडि नै सकिन्छ, त्यो त अभियसली पहिले पनि सकिएको थियो, अझ पनि सकिन्छ नै है, त्योभन्दा अगाडि मजाले सकिन्छ। त्यसपछि गएर त्यो एउटा मक टेस्ट पनि हुन्छ तपाईहरुको, सँगसँगै फास्ट ट्र्याक सेसन पनि हुन्छ एउटा है। त्यो फास्ट ट्र्याक सेसनहरूमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ। अब त्यो फास्ट ट्र्याक सेसनले तपाईहरुको कन्फिडेन्स बुस्टअप गर्न अझ मद्दत पुर्याउँछ। र जति पनि आरटिपी पास्ट क्वेसनहरू यस्ता ठाउँमा कुनै इम्पोर्टेन्ट कुराहरू छन् भने ती कुराहरू पनि फेरि के हुन्छ त हामी यहाँ छलफल गरि नै हाल्छौँ है। त्यो गर्नुपर्ने कुरा सबै कुराहरू गर्छौँ, जति समय भइन्छ हामी त्यो सबै कुराहरू गर्छौँ। त्यसैले त्यसमा तपाईँहरूलाई समस्या केही पनि हुँदै हुँदैन, त्यो चाहिँ तपाईँहरूले टेन्सन लिनु पर्दैन। अब तपाईँहरूलाई म एक्स्ट्रा एउटा चाहिँ अब आज चाहिँ भ्यालु एडेड ट्याक्सको एउटा नोट देखाउँछु। हामी अरूभन्दा अलिकता भिन्न छौँ। सीए एस्पिरेन्ट्स नेपालमा हामी अलिकता नर्मल्ली चल्दै आएको चलनभन्दा भिन्न तरिकाले पढाउनमा अलिकति हामी विश्वास राख्छौँ र हामी त्यहाँ साँच्चै नै भिन्न तरिकाले जाने प्रयासमा छौँ है त। तपाईहरुलाई यसो म नोट देखाउँ, तपाईहरुले आफैले पनि रियलाइज गर्नुहुनेछ। जस्तै यो मेरो भ्यालु एडेड ट्याक्सको चाहिँ एउटा नोट हो। हामीले दुईटा कुरा पढ्नुपर्ने हुन्छ, एउटा एक्ट पनि पढ्नुपर्ने हुन्छ, एउटा रेगुलेसन पनि पढ्नुपर्ने हुन्छ है। एक्ट र रेगुलेसन दुइटै। रेगुलेसन सबैको सबै त आउँदैन, केही इम्पोर्टेन्ट पोइन्टहरू छन् जुन चाहिँ एक्टसँग सम्बन्धित नै पोइन्टहरू छन्, त्यस्ता खालका पोइन्टहरू सोधिरहेको हुन्छ। जस्तो सेक्सन 39 क, सेक्सन 39 क अस्ति भर्खरको एक्जाममा तपाईहरुलाई सोधेको छ है। म तपाईहरुलाई पेपर एनालाइसिसमा पनि भनेको थिएँ, त्यहाँ सोधेको छ। हो, त्यसै गरी नै यहाँ पनि हामीले सर्टेन इम्पोर्टेन्ट रुल्स रेगुलेसनहरू पढ्छौँ। एक्ट त लगभग सबै पढ्नु परि नै हाल्छ, तर सानो छ भ्यालु एडेड ट्याक्स एक्ट, त्यस्तो गाह्रो छैन, त्यसैले सिम्पल छ है त। फर्स्टमा हामी भ्यालु एडेड ट्याक्स एक्ट नै सुरुवात गर्छौँ। तपाईहरुलाई हामीले यसको चाहिँ एउटा बुक बनाएर दिनेछौँ, त्यो पनि प्रोभाइड गर्नेछौँ है त। अब मुख्य कुरो जस्तै म तपाईहरुलाई अहिले सुरुवातमा चाहिँ किन हामी फरक छौँ त, कसरी हामी यहाँ फरक भनेर भनिरहेका छौँ त भन्ने देखाउन चाहन्छु। जुन चाहिँ हाम्रो मार्केटमा एकदमै राम्रो राम्रो टिचरहरू हुनुहुन्छ, विदाउट नो डाउट, त्यसमा कुनै पनि डाउट छैन। तर टिचरहरूको ले जुन तरिकाले विद्यार्थीलाई पास बनाउनु पर्ने हो, त्यो पास भएको, त्यो पास पर्सेन्टेज बढेको चाहिँ भन्ने चाहिँ जति राम्रो पढाए पनि खासै देखिएको पाइँदैन। त्यसमा दुवैको कमजोरी हुन्छ। सबैभन्दा ठुलो कमजोरी त विद्यार्थीको नै हुन्छ। विद्यार्थीको रेस्पोन्सिबिलिटी चाहिँ आफूले पढ्नुपर्ने, त्यो विद्यार्थीले निर्वाह नगरेका कारणले पनि हो। सँगसँगै टिचरले पनि अलिकता आफ्नो चाहिँ एउटा एप्रोच चेन्ज गरिदिएको भए त्यसले पनि अझ सहजीकरण गर्थ्यो। तर ठिक छ, हामी अब आइसकेका छौँ यहाँ, कसरी हामी सहजीकरण गर्छौँ त भन्दा है तपाईहरुलाई देखाउन चाहन्छु, सिधै तपाईहरुलाई म देखाउन चाहन्छु। जस्तै मैले तपाईहरुलाई कुरा गरेँ, मेन कुरा त एक्जाममा हामीले सल्भ गर्नु पर्यो क्वेसनलाई, बुझेर मात्र त भएन है। त्यसैले गर्दाखेरि हामी सबै यो जति पनि कुराहरू लेखेका छन् यहाँ सबैको अन्डरस्ट्यान्डिङ छ, सबैसँग सम्बन्धित क्वेसनहरू गर्छौँ, त्यसमा समस्या छैन। तर म तपाईहरुलाई जुन चाहिँ विद्यार्थीलाई अझ बढी गाह्रो लाग्छ एक्जाममा आउँदाखेरि, त्यस्ता क्वेसनहरू कसरी ट्याकल गर्छौँ हामी भनेर तपाईहरुलाई म देखाउन चाहन्छु। सबभन्दा अगाडि म तपाईहरुलाई हामीले चाहिँ भ्याटमा पढ्दाखेरि सबभन्दा अगाडि कुन चाहिँ ट्याक्सेबल, कुन चाहिँ नन ट्याक्सेबल। अब तपाईहरुलाई एउटा अर्को कुरा पनि भनि नै हालौँ। सर जस्तै मानौँ दुईटा खालका कुराहरू हुन्छन्। हामी यहाँ इन्कम ट्याक्स एक्ट भनेको भिन्न कुरा हो, भ्यालु एडेड ट्याक्स भनेको भिन्न कुरा हो है। हामी जस्तै कहिलेकाहीँ पर्सन भनेर अघि मैले तपाईहरुलाई भनेँ नि मैले, त्यो पर्सनको डेफिनेसन इन्कम ट्याक्स एक्टमा भिन्न हुनसक्छ अथवा भिन्नै छ र भ्यालु एडेड ट्याक्समा चाहिँ भिन्न हुन्छ। जसरी अर्को तपाईको कर्पोरेट लको एउटा इक्जाम्पल दिँदाखेरि म जहिले पनि दिने गर्छु, एनआरबी एक्टमा ब्याङ्क भनेको एनआरबी एक्टलाई हो भनेर सेक्सन 2 मा लेखिएको छ। त्यसैगरी Bank and Financial Institution Act बाफियामा चाहिँ ब्याङ्क भनेको कमर्सियल ब्याङ्कलाई हो भनेर लेखिएको छ। अब जब हामी ब्याङ्क भन्ने शब्द चाहिँ बाफियामा पढ्छौँ, त्यहाँनिर ब्याङ्क भनेको त्यही कमर्सियल ब्याङ्क भनेर हामीले बुझ्नुपर्छ। जब हामी एनआरबीमा ब्याङ्क भन्ने शब्द पढ्छौँ, तब त्यो एनआरबी एक्टमा पढ्दाखेरि कमर्सियल ब्याङ्क भनेर बुझ्ने होइन, त्यसलाई चाहिँ हामी के बुझ्नुपर्छ त एनआरबी नेपाल राष्ट्र ब्याङ्क भनेर भनिरहेछ भनेर हामीले यसरी बुझ्नुपर्छ है। त्यसैले गर्दाखेरि सबैको ठाउँमा भिन्न भिन्न तरिकाले चाहिँ त्यो एनालाइसिस, एउटै कुरालाई पनि भिन्न भिन्न तरिकाले एनालाइसिस गरेको हुन्छ, जुन तरिकाले उनीहरूलाई त्यहाँ बुझाउनु पर्ने हुन्छ अथवा चाहिने हुन्छ, त्यसरी गरेको हुन्छ। यहाँ पनि त्यही कुरा हो। जस्तै अब भ्याटको पोर्सन त 6 नम्बरदेखि स्टार्ट हुन्छ हामीले भनिसक्यो। त 6 नम्बरदेखि भ्याटको पोर्सन स्टार्ट हुन्छ भनेपछि अब तपाईको त्यहाँ भ्याटको पोर्सनको सर्ट नोट्सहरू तपाईको सोधिराखेको छ 8 नम्बरमा भनेपछि 8 नम्बरमा ट्याक्स अफिसर अथवा तपाईको पर्सन भनेर सोद्धाखेरि अब हामीलाई अब भ्याटमा के लेखेको थाहा भएन, तर ट्याक्सको ल्याएर लेखिदियो भने त्यसरी मार्क्स चाहिँ पाइँदैन। जुन कुरा जहाँको सोधेको हो त्यही अनुसारले हामीले लेख्नुपर्छ, त्यो कुरा मैले भने तपाईहरुलाई है। अर्को कुरा भ्याटमा सबैभन्दा चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि ट्याक्सेबल ट्रान्ज्याक्सनमा भ्याट लाग्छ। भ्याट कुनै पनि व्यक्तिलाई, कुनै पनि चाहिँ इन्टिटीलाई लाग्ने होइन कि ट्याक्स ट्रान्ज्याक्सनमा लाग्ने भ्याट। तर कस्तो खालको transaction? Taxable transaction. Taxable transaction भनेको के हो त भनेर भन्दाखेरि कुनै पनि यस्ता गुड्स एन्ड सर्भिसेसहरू जुन चाहिँ के हो त, कुनै पनि यस्ता गुड्स एन्ड सर्भिसेसहरू जुन चाहिँ सेड्युल 1 मा मेन्सन गरिएका छैनन्। अब सेड्युल 1 भनेको के हो? अब सेड्युल 1 भनेको यस्तो खालको सेड्युल हो जहाँ चाहिँ यस्ता यस्ता आइटम्स अथवा सर्भिसेसहरू अथवा गुड्सहरू राखेका छन् जसमा चाहिँ भ्यालु एडेड ट्याक्स लाग्दैन है। पहिलो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि इन्कम ट्याक्स भने पनि, भ्यालु एडेड ट्याक्स भनेको पनि, कस्टम ड्युटी भनेको पनि, हैन, एक्साइज ड्युटी भनेको पनि सबै के हुन् त ट्याक्सका प्रकारहरू हुन्। केहीलाई डाइरेक्ट ट्याक्स भनेर भनिन्छ, केहीलाई इन्डाइरेक्ट ट्याक्स भनेर भनिन्छ है। त्यसै गरी उनीहरूको आफ्नो आफ्नो तरिकाले कसरी लाउने, के लाउने भन्ने कुरा सबै आफ्नो आफ्नो तरिका हुन्छ। तर हामी यहाँ भ्यालु एडेड ट्याक्स पढ्दाखेरि भ्यालु एडेड ट्याक्स भनेको जहिले पनि ट्रान्ज्याक्सनमा लाग्ने, कस्तो खालको ट्रान्ज्याक्सनमा? ट्याक्सेबल ट्रान्ज्याक्सनमा लाग्छ भनेर हामीले बुझ्नुपर्छ है त।
अब हामीले चाहिँ इक्जाममा एकदमै विद्यार्थीहरूलाई धेरै कन्फ्युजन भइरहेको हुन्छ। सेड्युल 1 साँच्चैकै पढ्न बस्यौँ भने हामीले 15-20 वटा पेज त्यसैको छ, त्यो याद पनि हुँदैन, बिर्सिन्छ। मैले चाहिँ एउटा समराइज वेमा तपाईको सेड्युल 1 को कुराहरू लेखिदिएको छु, यहाँनिर समराइज वेमा लेखिदिएको छु। जस्तै अब यो हामीलाई थाहा हुनुपर्छ इक्जाममा है। जस्तै अब कतिपय कुरा यसरी यहाँ लेखेको छु, हामीले यति कुरा त हामीलाई याद हुनु नै पर्यो र यो सबै एमेन्डेड हामीले पढ्नेवाला छौँ। अस्ति जुन चाहिँ फाइनेन्स एक्टले एमेन्डमेन्ट ल्याएको छ त्यो सबै एमेन्डेड नै हामी पढ्नेवाला छौँ। भन्नुको मतलब यो क्लास तपाईहरुले 2025 डिसेम्बर र सँगसँगै 2026 जुनलाई पनि लागू हुनेवाला छ। यो क्लास चाहिँ दुवैका लागि हो यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरेर यहाँनिर हेरौँ, जस्तै हटाएको कुराहरूलाई मैले यसरी हटाइदिएको छु। अब यति कुराहरू हामीले याद हुनुपर्ने हुन्छ है। अर्को कुरा जस्तै अब यो पालि चाहिँ मैले के पनि गरिदिएको छु भन्दाखेरि कतिपय कुराहरू हामीले शब्दहरू इङ्ग्लिस शब्दहरू नबुझेर अलिकति अप्ठ्यारो हुने हुन्छ। त्यसैले गर्दा नेपाली शब्दहरूलाई पनि हालेर अलिक तपाईहरुलाई सहजीकरण गर्नको लागि हैन, बुझ्न याद गर्न सजिलो हुन्छ नि त हामीले नेपाली पनि भएपछि, त्यसैले गर्दा यो पनि हामीले राखेको छौँ योपालि है। अनि यहाँ अन्तिममा पनि तपाईले के छ त नेपाली मिनिङ्स के कसको कसको कस्तो हो त भनेर यहाँनिर नेपाली मिनिङ्स पनि राखिदिएको छौँ। एउटा यो सेड्युल 1 को पार्ट भयो। भन्नुको मतलब हामीले अब खालि यादै मात्र गर्ने अथवा हामीले बुझ्ने मात्र होइन कि हामीले सबै कुरा बुझ्ने पनि याद पनि गर्ने, हामीले चाहिँ इक्जाममा पनि राम्रो गर्ने प्रयास गर्ने, त्यही नै गर्ने हो है त। जस्तै अर्को हेरौँ, अर्को कुरा हामीले कसरी चाहिँ म अलिक फरक छ भन्दाखेरि मैले तपाईहरुको सबै पास्ट क्वेसन हैन, आरटिपीहरू सबै कुरा एनालाइसिस गरेर सर्टेन क्वेसनहरू कस्ता कस्ता क्याटेगोरीका हुन्छन् त, इक्जाममा आइरहेका अझ आउन सक्ने सम्भावित क्वेसनहरू कस्ता कस्ता क्याटेगोरीका हुन्छन् त भनेर अगाडिदेखि नै यहाँनिर मैले छुट्याइदिएको छु है त। अगाडिदेखि नै मैले छुट्याइदिएको छु। जस्तै मानौ हेर्नुहोस्, यहाँदेखि स्टार्ट हुन्छ। अब एकछिन है, फर्स्ट टाइप्स अफ क्वेसन भनेको यस्तो खालको क्वेसन तपाईहरुलाई आउने गर्छ है, स्टेज वाइज कलेक्सन अफ भ्याट। अब यहाँनिर के हुन्छ भन्दाखेरि भ्याटको फिचरमा एउटा के कुरा पर्छ भन्दाखेरि भ्याट चाहिँ स्टेज स्टेजमा कलेक्ट हुन्छ भनेर एउटा फिचरमै पर्छ र सँगसँगै भ्याट भनेको फाइनल कन्ज्युमरले नै बियर गर्नुपर्छ। बिचमा जति पनि इन्टरमिडिएटरी पार्टीहरू हुन्छन् उनीहरूले आफ्नो भ्याट तिरेको भ्याट उठाइहाल्छन्, तर सबै भार पर्ने बर्डन पर्ने भनेको चाहिँ फाइनल कन्ज्युमरलाई नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। हामी केही शब्दहरू अहिले पनि पढ्छौँ र केही शब्दहरू पछि पनि हामीले क्लास हुँदा हुँदै तपाईले मजाले बुझि नै हाल्नुहुनेछ, त्यसमा समस्या नै छैन। सुरु सुरुमा केही चाहिँ अलिकति अप्ठ्यारो भए तापनि पछितिर एउटा चाहिँ युज टु भइसकेपछि त्यो कुराहरू सबै कुरा हामी बुझ्नेछौँ, किनकि तिनीहरूको पार्ट आउनै बाँकी हुन्छ। तर पनि त्यस्ता शब्दहरू चाहिँ हामीले सुरुदेखि नै चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ एनालाइसिस गर्दै जानुपर्ने हुन्छ, बुझ्दै जानुपर्ने हुन्छ है त। यस्तो खालको क्वेसन आउँछ। अब हामीले के गर्ने इक्जाममा भन्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्वेसन गरेर इक्जाममा हैन चाहिँ एउटै सेम क्वेसनलाई अर्को तरिकाले पनि गरिरहेछ, अनि फेरि अर्को सजेस्टेड हेऱ्यो भने अर्को एन्सर हेऱ्यो भने अर्को तरिकाले पनि गरिरहेछ। भनेपछि क्वेसन त्यसरी एउटै क्वेसनलाई भिन्न भिन्न तरिकाले गर्दाखेरि त डिस्ट्र्याक्सन अथवा हामीले चाहिँ नबुझ्ने तनाव हुन्छ नि त हामीलाई। त्यसैले त्यस्तो त्यो कुरालाई चाहिँ हामीले काट्नको लागि, त्यो कुरालाई हटाउनको लागि हामीले के गरेका छौँ भन्दाखेरि हामीले यो सिधा फर्म्याट याद गर्ने, पहिलो कुरो त यसलाई फर्म्याट आँखा बन्द गरेर याद गर्ने, भिजुअलाइज गर्ने र त्यसपछि के गर्ने त हामीले सल्भ गर्ने। जति पनि क्वेसनहरू आउँछन् यही फर्म्याटमा हामीले सल्भ गर्ने, एउटै यही तरिकाले हामी जाने। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कन्सिस्टेन्सी बस्छ। कन्सिस्टेन्सी बसेपछि हामीलाई के हुन्छ त एक किसिमको हामीलाई चाहिँ एउटा कन्फिडेन्स बिल्ड हुँदै जान्छ, मलाई आउँछ है भन्ने हुन्छ। अब आइक्यानले जस्तो तरिकाले सजेस्टेड सल्भ गरेको भए तापनि हामीलाई चाहिँ अब आउँछ है भन्ने तरिकाले हाम्रो चाहिँ के हुन्छ कन्फिडेन्स बिल्डअप हुन्छ। एउटा फर्स्ट क्वेसन यस्तो हो है। यसका क्वेसनहरू त लेखेको छु, पहिला फर्म्याट हामीले याद गर्नुपर्छ, त्यसपछि हामीले के गर्छौँ सल्भ गर्छौँ। अर्को खालको क्वेसन भनेको चाहिँ यो हाम्रो ट्रु एन्ड फल्स के हो त लेख, रिजन पनि देऊ भनेर आउँछ कहिलेकाहीँ है। अब यसमा चाहिँ हामीले अन्डरस्ट्यान्डिङ, हाम्रो चाहिँ कतिको अन्डरस्ट्यान्डिङ छ, हामीले कतिको बुझेका छौँ अथवा हामीले कतिको याद छ प्रोभिजनहरू है, कानुनका चाहिँ नियमहरू, कानुनहरूको कुराहरू कतिको याद छ हामीलाई, ती सबै कुरा हामी यहाँ के गर्छौँ त एनालाइसिस गर्छौँ र त्यो बुझिसकेपछि त्यो सबैले मजाले लेख्न सक्नुहुन्छ, टेन्सनै छैन केही पनि है त। त्यसपछि अर्को खालको क्वेसन आउने गर्छ, यो ठुलो खालको क्वेसन, यस्तो खालको क्वेसन हेर्नुहोस् है त, चाहिँ इम्पोर्ट फ्रम फरेन कन्ट्री। यस्तै खालको क्वेसन तिन चारवटा हुन्छन्, तर यो एउटा टाइप बनाएँ मैले। अब जति पनि खालका क्वेसनहरू जुन जहाँ चाहिँ हामीले विदेशबाट इम्पोर्ट गरेर ल्यायौँ भनेर जस्ता खालका क्वेसन जति पनि आयो भने चाहिँ अब हामीले यति नै हेर्ने हो, यति नै हेर्ने हो हामीले है। यो वाला फर्मेटमा जाने हो। यसमा दुई चारवटा थपिने, दुई चारवटा घट्ने हुन सक्छन्, तर फर्म्याट चाहिँ यही हुनुपर्छ हाम्रो। त्यसैले गर्दा यो फर्स्टमा यो निकाल्ने, स्टेप 1 मा यो गर्ने, स्टेप 2 मा यो गर्ने, स्टेप 3 मा यो गर्ने है, स्टेप 4 मा यो गर्ने भनेर अब जति पनि आजसम्म इक्जाममा आएका हामी स्टुडेन्टहरूलाई के हुन्छ भन्दाखेरि इक्जाममा गइसकेपछि हामीले सबै क्वेसन नआउने भन्ने कुरा हुँदैन हामीलाई। हाम्रो दुई चारवटा एडजस्टमेन्टहरू कन्फ्युजन भएर हामीलाई चाहिँ बिग्रिन्छ र फुल एन्सरलाई हामी सल्भ गर्न अलिकता हिचकिचाउँछौँ, सक्दैनौँ। हो, त्यो कुरालाई सल्भ गर्नको लागि मैले आजसम्म जति पनि कुरा आएको छन् नि एडजस्टमेन्टहरू, ती सबै एडजस्टमेन्टलाई मैले यहीँ एक ठाउँमा राखिदिएको छु। म तपाईहरुलाई एक एक गरेर भन्दै बुझाउँदै सबै कुरा किन यस्तो हुन्छ, किन यस्तो गर्ने देखि लिएर कहाँ यस्तो गर्ने, यसको चाहिँ मिनिङ के हो, यस्तो गर्नुको चाहिँ रिजन के हो देखि लिएर सबै कुरा हामी यहाँ छलफल गर्छौँ। अब यस्ता अझ विभिन्न कुराहरू थप्छु पनि म, क्लासमा पनि थप्छु हैन। हो, यी थपेपछि तपाईहरुले क्वेसन सल्भ गर्दाखेरि सबै कुरा मैले हेरेकै छ भन्ने तपाईले 100% फिल गर्नुहुनेछ है त। अब त्यससँग यस्तै खालको कुराहरूसँग सम्बन्धित क्वेसन पनि हामी गर्छौँ है, क्वेसन सल्भ गर्छौँ है। अब बुझ्ने कुरा एकदमै बुझ्नुपर्छ, अन्डरस्ट्यान्डिङ त एकदमै राम्रो हुनुपर्छ, तर कुरा के हो भन्दाखेरि तपाईले त एनालाइसिस गर्नुपर्छ, बुझ्नुपर्छ के कुरा भन्दाखेरि हामीले जसरी पनि इक्जाममा राम्रो मार्क्स ल्याउनु छ र इक्जाममा राम्रो मार्क्स ल्याउनलाई बुझेरै मात्र केही पनि हुँदैन। क्वेसन सल्भ गर्ने टेक्निक, अलिकति स्मार्टनेस चाहिन्छ, अलिकति हाम्रो ह्यान्डराइटिङ फास्ट हुनुपर्छ। सबै कुराहरू चाहिँ इक्जामको हलमा गइसकेपछि आत्तिने भन्दा पनि अलिकता आफूलाई धैर्यताका साथ, पेसेन्सका साथ क्वेसन सल्भ गर्न लाग्नुपर्छ। क्यालकुलेटर पनि त्यही अनुसारले राम्रोसँग चलाउनु पर्ने हुन्छ। यी सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ इक्जाममा चाहिँ है। इक्जाम भन्नु र यो चाहिँ यहाँ पढ्नु पढाइ भन्नु अलिक फरक कुरा हो, तर पनि यी सबै कुराहरूलाई ट्याकल गर्नको लागि हामीले यहाँ सल्भ गर्नेछौँ। जस्तै अर्को क्वेसन हेर्नुहोस् त, टाइप 4 क्वेसन यस्तो हुन्छ, जहाँ चाहिँ एक्जेम्प्ट भनेर दिएको हुन्छ। एक्जेम्प्ट भन्नुको मतलब जसलाई चाहिँ के हो त, ट्याक्स चाहिँ लाग्दैन भन्नुको मतलब, ट्याक्स भन्नुको मतलब फेरि ट्याक्स तपाईले भन्नु भनेर इन्कम ट्याक्समा लाग्ने होइन, भ्याट पर्दाखेरि ट्याक्स भनेको चाहिँ भ्याटलाई भनिन्छ भनेर पनि हामी सेक्सन 2 मा पनि पढ्नेछौँ। त्यो तपाईहरुले मजाले पछि बुझि नै हाल्नुहुन्छ है त। एक्सपोर्ट पनि हुन्छ, ट्याक्सेबल सेल्स पनि हुन्छ है। अब एजम्पसन्सहरू, आइक्यानले कस्तो खालको एजम्पसन्स लिएर आएको छ है। एजम्पसन्स त हामीले ट्याक्सेसनमा एजम्पसन्सको एकदमै एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ। कतिपय क्वेसनहरू यसै सोधिएको हुन्छ जसको चाहिँ एकदमै कन्क्लुसिभ एन्सर दिन गाह्रो हुन्छ, यता पनि हो यता पनि हो, यस्तो भएपछि यतातिर हुन्छ, उस्तो भएपछि उतातिर हुन्छ। हो, त्यस्ता कन्क्लुसिभ एन्सर नहुने खालका क्वेसनहरूको लागि हामीले चाहिँ कसरी एजम्पसन लेख्ने, आइक्यानले आजसम्म आफ्ना सजेस्टेड एन्सरहरूमा, आफ्ना चाहिँ आरटिपीहरूमा कसरी एजम्पसन लिँदै आएको छ, हो त्यही कुरालाई आधारित भएर आइक्यानलाई खुसी पार्न हामीले बढी मार्क्स ल्याउन चाहिँ हामीले सबै कुरा यसरी यहाँ सल्भ गर्नेछौँ। तपाईँले त्यसमा एउटा पनि टेन्सन लिनुपर्ने आवश्यकता नै हुँदैन है त। अब हेर्नुहोस्, यो यस्तो खालको क्वेसन आएपछि यही फर्मेटमा जानु पर्यो हामीले। यही क्वेसनलाई तपाईको आइक्यानले दुई चारवटा फर्मेटमा चाहिँ उतारेको छ, दुई तीनवटा फर्मेटमा है। अब हामी किन त्यसरी गर्ने, हामी त यसरी नै गर्ने। एकचोटि यसरी गरिसकेपछि तपाईको बानी बस्छ, तपाईँ जस्तो क्वेसन यसरी गर्न सक्नुहुन्छ तपाईले। अब एउटा क्वेसनमा अर्को तरिकाले गरे हुन्छ, अर्को क्वेसनमा अर्को तरिकाले गरे हुन्छ, मैले बुझ्या हो कि मैले नबुझ्या हो कि सबै तपाईहरुलाई उल्टो कन्फ्युजन हुन्छ मात्र। त्यसैले गर्दाखेरि यो तरिकाले नै हामी जानुपर्छ भनेर यसरी चाहिँ हामीले निकाल्नु एउटा फर्मेट। अब यी कुराहरू त भित्र केही कुराहरू यसमा थपेलान्, केही कुरा यसमा नहोलान्, यी त सबै कुराहरू पार्टिकुलर इक्जाम्पल्सहरू लेखेको छु मैले, तर यस्तै सेम टु सेम यो तरिकाले हामी जानु पर्यो, हामीलाई सहज पनि हुन्छ। फर्मेट हामीलाई टक्क दिमाग आउनु पर्यो, कस्तो क्वेसन हो र कुन टाइप्स अफ क्वेसनमा पर्यो यो, त्यसको फर्मेट हामीलाई ट्याक्क दिमाग आएपछि क्वेसन सल्भ गर्न हामीलाई कुनै पनि समस्या आउँदैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेसन सल्भ गर्दा गर्दै एउटा तरिकाले गर्छौँ हामीले, तर त्यो फर्मेटमा त्यो वाला क्वेसन सल्भै नहुने रहेछ, काट्नुपर्ने आवश्यकता आउँछ, अर्को धर्का पनि तान्नुपर्ने आवश्यकता आउँछ। त्यो चाहिँ हामीले फेरि बिचमा गएर थाहा पाउँछौँ। भनेपछि अहिलेसम्मको समय, अहिलेसम्मको मेहनत त खेर गयो नि त इक्जाममा, हैन? त्यसैले त्यो कुराहरूलाई पनि हामीले चाहिँ नहोस् भनेर सही सही चाहिँ हामीले एउटा स्मार्ट तरिकाले गरेका छौँ। यस्तो तरिकाले तपाईहरुलाई सायदै जति राम्रा टिचरहरू हुनुभए तापनि यो वेमा चाहिँ अझसम्म चाहिँ कसैले चाहिँ पढाउनु भएको जस्तो त मलाई लाग्दैन। विथ ड्यु रेस्पेक्ट, हैन, सबैजनालाई एकदमै सम्मान छ, उहाँहरूले पनि, उहाँहरूबाट नै हामीले पनि पढेका हौँ र पढि नै रहेका छौँ अझ पनि। तर मैले भन्न खोजेको त्यो वेमा अलिकता यो यसरी चाहिँ हामीले नै यसरी जानुपर्छ भनेर चाहिँ सिकेका छौँ है त। यसरी हामीले जानुपर्छ। अब यसका सँग सम्बन्धित क्वेसनहरू सबै छन् यहाँ। तपाईंका पास्ट क्वेसन, तपाईंका आरटिपी, तपाईंका केही क्याट 3 का क्वेसनहरू पनि तपाईलाई क्याट 2 लाई पनि आइरहेका हुन्छन्। त्यस्ता क्वेसनहरू सबै यहाँ खालका त्यस्ता क्वेसनहरू हामीले राखेका छौँ है। त्यसैले समस्या तपाईहरुलाई हुँदै हुँदैन। अर्को टाइपको क्वेसन पनि छ, जुन चाहिँ फरेन करेन्सीलाई नेपाली रुपिजमा कन्भर्ट गरेर भ्याट चाहिँ हामीले लायबिलिटी निकाल्नुपर्ने हुन्छ है। तपाई अब सुरुको दिनमा पनि यी सबै कुराहरू किन भन्न गएको छ भन्दाखेरि कस्ता कस्ता कुराहरू हामी सल्भ गर्छौँ त, कसरी कसरी जान्छौँ, कस्तो कस्तो लेभल अफ अन्डरस्ट्यान्डिङ हामी ल्याउँछौँ त्यो क्लासपछि भनेर पनि तपाईहरुलाई अहिले मैले एउटा ओभरभ्यू दिन खोजेको हो। अब जसले इक्जाम दिइसक्नु भएको छ तपाईहरुलाई त थाहा नै भइसक्यो होला, किनकि यस्ता यस्तै क्वेसनहरू आउँछन्, तपाईहरुलाई थाहा छ है। यहाँ सबै क्वेसनहरू राखेको छु, जस्ता सबै खालको क्वेसनहरू हामी सल्भ गर्छौँ, एनालाइसिस गर्छौँ। केही कुरा तपाईंका लागि होमवर्क हुन्छन्, तपाईले नबुझे तपाईले मलाई सोध्नुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि दुवै साइडबाट है। अर्को टाइपको क्वेसन यस्तो हुन्छ है। हो, यसरी चाहिँ पछाडितिर अलिकति सर्ट नोट्सहरू, तपाईको इक्जाममा आउने खालका सर्ट नोट्सहरू, आएका सर्ट नोट्सहरू सबै कुरा राखिदिएको छु। एडिसनल क्वेसन भनेर अलिकता चाहिँ प्र्याक्टिस गर्नको लागि मैले क्वेसनहरू राखिदिएको छु है। यो चाहिँ तपाईहरुले एन्सर सहितको राखिदिएको छु।
अब चेन्जेसहरू चाहिँ अब केही चाहिँ चेन्जेसहरू मैले आफैले गरेको छु, केही चेन्जेस छैन भनेपछि क्लासमा हामी दुवै सबैजना मिलेर सल्भ गर्दा गर्दै त्यो चेन्जेसहरू पनि हामी गरिहाल्छौँ है। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामी यहाँनिर पास्ट क्वेसनबाट यहीँ थ्योरीहरू यसरी यसरी आउने गर्छ, सबै यहाँ राखेको छु है। त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ क्लास जोइन गरिसकेपछि चाहिँ अब मैले चाहिँ के के पढ्ने होला भनेर त्यसरी आत्तिराख्नु पर्ने आवश्यकता छैन। अब सबैको सबै यहीँबाट आउँछ, यही क्वेसन आउँछ भनेर त त्यो कसैले पनि भन्न सक्दैन है। तर पनि हामीले यति कन्सेप्ट बुझेर अगाडि बढ्यौँ भने विथआउट डाउट तपाईहरुले चाहिँ पूर्ण रूपमा कन्फिडेन्टका साथ तपाईहरुले ट्याकल गर्न चाहिँ सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र पहिले पनि पहिलेको ब्याचले पनि मजाले गर्नु नै भएको छ, त्योभन्दा अगाडिको ब्याचले पनि मसँग पढेको ब्याचले पनि मजाले गर्नु भएको छ। म आफ्नो पार्ट, आफ्नो पढाउने पार्टमा पूर्ण रूपमा कन्फिडेन्स छु। तपाईहरुले पनि म प्रति कुरा ट्रस्टको कुरा राखेर, ट्रस्ट राखेर तपाईहरुले मजाले मैले भनेअनुसार तपाईहरुले काम गर्नुभयो र मैले भनेअनुसार तपाईले प्र्याक्टिस गर्नुभयो, बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ तपाईको 60 मार्क्स मिनिमम पनि 60 मार्क्स कतै पनि जाँदैन। हामीसँगै पढेका विद्यार्थीहरूले 80 प्लस पनि ल्याएका छन्। एक दुईजना विद्यार्थीहरूले 80 प्लस ल्याउन धेरै नै गाह्रो हुन्छ, तर एक दुईजनाले चाहिँ मलाई नै आएको थियो फिडब्याक हैन, 80 प्लस नै ल्याएका छन् र कतिले 60 प्लस पनि मजाले ल्याएका छन्। अब त्यसैले गर्दाखेरि कतिको 50 मै पनि होला, तर केही छैन, पास हुनु नै ठुलो कुरा पनि हो हैन। कतिले चाहिँ अब 20-30 मा मार्क्स आइराखेको हुन्थ्यो, कसैको चाहिँ पछि गएर एजम्सनको पनि आएको छ है। त्यसैले गर्दाखेरि त्यो तपाईहरुले चाहिँ फिडब्याक आफ्ना पढिसकेका साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ, त्यसमा त समस्या भएन हैन। यसैले गर्दाखेरि यसरी चाहिँ हामी क्लासेस गर्नेवाला छौँ। अन्त ट्याक्सेसनको पनि यस्तै खालको मोड छ, सबै खालका एडजस्टमेन्टहरू जति पनि आएका छन्, जस्ता पनि आएका छन्, सबै कुराहरू मैले राखेको छु एकै ठाउँमा। दुनियाँभरि तपाईले घुमिराख्नु पर्दैन, दुनियाँभरिका क्वेसनहरू हेरिराख्नु पर्दैन, सबै खालका एडजस्टमेन्टहरू एक ठाउँमा हालिसकेपछि जस्तो क्वेसन आए पनि त्यस्तै खालका कुराहरू त्यहाँ हुन्छन्। एकदम चाहिँ तपाईहरुलाई सबै एउटा चाहिँ कम्प्रिहेन्सिभ तरिकाले मैले बनाउने प्रयास गरेको छु। नोटको कुरा मात्र होइन कि तपाईहरुको अन्डरस्ट्यान्डिङको लेभलमा पनि हामी कसरी कसरी पढ्नेछौँ भन्दाखेरि, जस्तै कुनै कुनै कुराहरू कुनै पनि कानुन ल्याउँदाखेरि के कारणले गर्दा ल्याउँछन् त, किन आयो होला, कसरी आयो होला भनेर यस्ता प्रश्नहरूको तपाईहरुको मनमा आउने प्रश्नहरूको पनि चाहिँ त्यो आउनलाई पनि म तपाईहरुलाई के प्रेरणा, अलिकति प्रेरणा दिनेछु, अथवा तपाईहरुले त्यसका क्वेसनहरूको पनि आफैले पनि जवाब खोज्न सक्ने अवस्थामा तपाईहरुलाई म पुर्याउनेछु। तर मुख्य कुरा के हो त भन्दाखेरि मैले पढाउँदाखेरि तपाईहरुको एटेन्टिभनेस हुनु पर्यो, क्लास रेगुलर आउनुपर्ने हुन्छ है। कुनै क्लास छुटिहाल्यो भने पनि तपाईहरुले त्यसमा नबुझेका कुराहरू केही छन् अथवा मलाई यो बुझेन भनेर पछि पनि क्लास पछि पनि सोध्न पाउनु हुनेछ हैन। एउटा हाम्रो प्राइभेट टेलिग्राम ग्रुप बन्छ, त्यसमा पनि हामी छलफल गर्नेछौँ। म अहिले पनि आफ्ना क्लासका स्टुडेन्टलाई मात्र नभएर पनि अन्य सबैलाई चाहिँ सिकाउने प्रयास गरिरहेको हुन्छु। तर तपाईहरुले जसले मलाई पहिलेदेखि चिन्दै आउनु भएको छ, मैले त यो कार्यमा लागेको हैन, सोचे आफू क्याप 2 पास भए लगत्तै नै मैले यो कार्यमा लागेको हुँ, त्यसैले त्यसमा समस्या हुँदैन है। अब तपाईहरुलाई भ्याट स्टार्ट गर्नुभन्दा अगाडि सर्टेन कुराहरू केही हामी कुराकानी गरौँ है त। आजको क्लास धेरै लामो हुने छैन, त्यही अराउन्ड 45 मिनट्समा जुन कुरा मैले तपाईहरुलाई हिजो लाइभमा नै पढाएको थिएँ त्यही कुरा नै हो। त्यहाँ चाहिँ अलिकता लाइभ भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै जान्छ, तर हामी यहाँ त्यही कुराहरू नै सबै अलिकता कम समयमा नै के गरिरहेको छ त, त्यसलाई चाहिँ मोडेर राखिरहेका छौँ है त। जस्तै के हुन्छ भन्दाखेरि गभर्नमेन्ट अफ नेपालको चाहिँ गभर्नमेन्ट अफ नेपाल जुन जति पनि कुराहरू चलिरहेका छन्, गभर्नमेन्टको आफ्नो एडमिनिस्ट्रेसन जसरी चलिरहेको छ, सरकार जसरी चलिरहेको छ, अथवा यो नेसन नै जसरी चलिरहेको छ, त्यो सबै कुरा चल्नको लागि, सबै नियम कानुनहरू एक ठाउँमा बाँध्नको लागि हैन, सबै कुराहरू खर्चहरू चाहिँ बेहोर्नको लागि, इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट गर्न ल्याउनको लागि, एडमिनिस्ट्रेटिभ खर्चहरू बेहोर्नको लागि, सबैको लागि के हुन्छ त भन्दाखेरि पैसा चाहिन्छ, रेभेन्यू चाहिन्छ हो। अब ती सबै खालका रेभेन्यूहरू जस्तै कसैको आजकल तपाईहरुले चाहिँ न्युजहरूमा सुन्नुहुन्छ, रेमिटेन्स पनि एकदमै ठुलो नेपालको लागि, नेपाल सरकारको लागि रेभेन्यू हो भनेर भन्नुहुन्छ हैन। अनि त्यसै गरी के हो त, कर पनि एउटा नेपाल सरकारको ठुलो मात्राको रेभेन्यू हो। कर उठाएर नै चाहिँ आफ्नो चाहिँ एडमिनिस्ट्रेटिभ खर्चहरू उठाउने, चाहिँ डेभलपमेन्टका कार्यहरू गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, यस्ता सबै कुराहरू त्यसरी नै हुने गर्छन् है। यो कुरा हामीले बुझ्न जरुरी छ। अर्को कुरा चाहिँ कस्तो हुन्छ, करको नेचर कस्तो हुन्छ भन्दाखेरि जसले जति बढी कमायो नि त्यसलाई बढी नै, त्यसले उति नै बढी ट्याक्स तिर्नुपर्ने छ। यस्तो किन होला भन्दाखेरि उसले कमायो कसरी त भन्दाखेरि हाम्रै नेचरमा, हाम्रै इन्भाइरोमेन्टमा, हाम्रै नेपालमा बसेर हैन, हाम्रै नेसनमा बसेर उसले त्यतैका रिसोर्सेसहरू युटिलाइज गरेर त्यो सबै कमाउन सकेको हो नि त अहिले हैन। त्यसले गर्दाखेरि अब रोड बनायो, रोड बनेको कारणले गर्दाखेरि हामी रोडलाई युज गरिरहेको छौँ, त्यसको लागि रोड ट्याक्स भयो हैन। अनि अर्को कुरा होला हैन, कतै हाम्रो इन्टरटेनमेन्टको कुराहरू होला भने इन्टरटेनमेन्ट ट्याक्सको कुरा पनि आउन सक्छ हैन। हो त्यस्ता विभिन्न विभिन्न चाहिँ कुराहरू हुन्छन्। जस्तै मलाई चाहिँ एउटा राम्रो गाडी चाहियो होला, त्यो गाडीमा पनि त ट्याक्स लागेको हुन्छ, त्यहाँबाट पनि सरकारले पाउँछ है। जस्तै मानौँ एउटा जुन इन्डियामा 5 लाखको गाडी छ, त्यो 5 लाखको गाडी इन्डियामा किन्दा किन्दा 5 लाख पर्ने, नेपाल आउँदा आउँदै 30, 35, 40 लाख पुग्ने, त्यो के कारणले गर्दाखेरि होला? हो, त्यसमा पनि ट्याक्स लाग्छ है, इन्डाइरेक्ट ट्याक्स त्यसमा पनि लाग्छ है। जस्तै कस्टम फर्स्टमा कस्टम पोइन्टमा आउने बेला कस्टम 200-300 पर्सेन्टेज कस्टम लागिदिन्छ, त्यसपछि कस्टम सहितको एमाउन्ट र त्यो पर्चेस प्राइसमा एक्साइज ड्युटी लागिदिन्छ है। एक्साइज ड्युटी, कस्टम ड्युटी तपाईहरुले पढ्न जरुरी छैन, जहाँ जहाँ चाहिन्छ हामी त्यहाँ त्यहाँ ती कुराहरू गरि नै हाल्छौँ। त्यसै गरी त्यसपछि भ्यालु एडेड ट्याक्स पनि लाग्छ। त्यसले गर्दाखेरि एउटा फाइनल कन्ज्युमरले मलाई गाडी चाहियो, मैले गाडी चलाउन चाहन्छु भने चाहिँ मैले किन्दाखेरि 5 लाखको गाडी इन्डियामा पर्ने, मैले किन्दाखेरि सबै ती कुराहरूले गर्दाखेरि के भइन्छ त, मलाई चाहिँ 20-30 लाख, 40 लाख परिदिने हुन्छ। त्यो सबै के हो त, अब त्यो जति पनि भ्यालु एडिसन भइरहेको छ नि, त्यो custom duty, excise duty, VAT, यी सबै के हो त, गभर्नमेन्टको रेभेन्यू हो। त्यसलाई भनिन्छ ओभरअल रूपमा ट्याक्सेसन, कर भनिन्छ। कर भन्ने बित्तिकै इन्कम ट्याक्स मात्र होइन, कर त डाइरेक्ट र इन्डाइरेक्ट दुईटा चाहिँ प्रकारका हुन्छन्। डाइरेक्ट भनेको डाइरेक्टली तपाईले कमाएको इन्कममा लाग्ने कर, त्यसलाई भनेको डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको इन्कम ट्याक्स, तपाईको इन्कममा डाइरेक्टली लागिरहेको छ, तपाईले यति कमाउनु भयो, तर त्यो कुरा हामी फेरि कमाउनु भयो भन्ने मात्र होइन कि ट्याक्सेबल इन्कम भनेर भन्नुपर्छ। त्यहाँ पनि एक्जेम्प्ट इन्कम त्यहाँ पनि हुन्छन्। त्यहाँ इन्कम ट्याक्समा हामीले पढ्दाखेरि ट्याक्सेबल इन्कम भन्नुपर्छ। ट्याक्स लाग्ने चाहिँ इन्कममा चाहिँ तपाईले कमाउनु भयो, ट्याक्स लाग्ने इन्कम तपाईले कमाउनु भयो भने चाहिँ त्यसमा चाहिँ कर लाग्छ तपाईलाई, डाइरेक्टली तपाईको इन्कममा कर लाग्छ। तर भ्याटमा के हुन्छ त, भ्याटमा तपाईले कमाउनु भयो भन्दैमा भ्याट लाग्दैन। तपाईले यस्ता खालका भ्याटेबल ट्रान्ज्याक्सन अथवा ट्याक्सेबल ट्रान्ज्याक्सन गर्नुभयो जुन चाहिँ सेड्युल 1 मा मेन्सन छैनन् भनेपछि हो, त्यस्तोमा चाहिँ हाम्रो के हुन्छ त, भ्याटको रेटले हामीलाई भ्याट लाग्छ। नर्मली जेनरली हामीले सुन्दै आएको कति हो त भ्याट भनेको 13%, 13% भनेर सुन्दै आएका छौँ हैन, 13% भ्याट लाग्छ, 13% भ्याट लाग्छ भनेर। तर भ्याटको चाहिँ रेट भनेको दुईटा खालका रेट हुन्छन्, एउटा 0% रेट हुन्छ, एउटा 13% रेट हुन्छ। त्यसको बारेमा हामी अझ विस्तृत रूपमा नै पछि छलफल गर्ने छौँ सेक्सन 7 तिर, त्यसमा टेन्सन भएन। अहिले चाहिँ मैले तपाईलाई अन्डरस्ट्यान्डिङ गर्ने खोजेको। दुईटा खालका ट्याक्स के हो त हाम्रा ट्याक्स, एउटा के हो त डाइरेक्ट ट्याक्स, अर्को इन्डाइरेक्ट ट्याक्स है। अब डाइरेक्ट ट्याक्समा चाहिँ के पर्यो त इन्कम ट्याक्स, इन्कम ट्याक्स पर्यो। इन्डाइरेक्ट ट्याक्समा के पर्यो त यो कस्टम हैन, एक्साइजहरू, अर्को भ्याट, यी सबै के हो इन्डाइरेक्ट ट्याक्समा पर्यो है त। यसरी चाहिँ हामीले पहिला एउटा ओभरअल रूपमा बुझ्नु पर्यो। अब यसपछि तपाईहरुलाई यो कर कसरी बन्छ त भन्ने चाहिँ एउटा प्रक्रिया तपाईहरुलाई म भन्न चाहन्छु है। कर कसरी बन्छ भन्दा पनि तपाईहरुको कर कस्तो हुनुपर्छ अथवा कुनै पनि एक्ट कसरी चाहिँ के को अन्डरमा हुनुपर्छ भनेर एउटा प्रोसेस एउटा अथवा तपाईहरुले एउटा चाहिँ तपाईहरुले सुन्दै आउनु भएको चाहिँ एउटा पार्लियामेन्टमा एक्ट चाहिँ पारित हुन्छ भन्ने सुन्दै आउनुभयो, त्यही नै हुन्छ। तर त्यो के का आधारमा त त्यसलाई चाहिँ कर चाहिँ कसरी लेखिन्छ त एक्ट भनेर भन्नुको मतलब एउटा चाहिँ म तपाईलाई हायरार्की भन्न चाहन्छु, हायरार्की है त। जस्तै मानौ फर्स्टमा है त, फर्स्टमा सबैभन्दा ठुलो नेपालको चाहिँ कुनै पनि देशको सबैभन्दा ठुलो धर्मभन्दा पनि ठुलो के हुन्छ त कन्स्टिट्युसन हुन्छ, संविधान हुन्छ, संविधान है, कन्स्टिट्युसन अफ नेपाल है। त्यसपछि त्यही कन्स्टिट्युसनकै आधारमा त्यसलाई नमिचेर त्यसको अगेन्स्टमा नगएर के हुन्छ त हाम्रो एक्ट बन्छ है, कानुन बन्छ है। त्यसैलाई नै अब सपोर्ट गर्नको लागि के हुन्छ त नियमावली बन्छ अथवा रुल्सहरू बन्छन् है त। यो कन्स्टिट्युसन अफ नेपाल, अब यो तपाईलाई अस्ति नै कन्स्टिट्युसन बन्दाखेरि नेपालको एकदमै हैन, एकदमै संसद भवनको तपाईले भिडियोहरू हेर्नु भएको थियो होला, कस्तो द्वन्द्व सन्द्व भएको थियो हैन। यो सबैभन्दा ठुलो, सबैभन्दा खतरनाक अथवा सबैभन्दा टपमोस्ट चाहिँ सबैले मान्नै पर्ने, यसको विरुद्धमा कसैले जानै नसक्ने त्यस्तो खालको पावरफुल हाम्रो के भयो त कन्स्टिट्युसन भयो। त्यसैको अन्डरमा त्यसैको चाहिँ कुनै पनि एक्ट बनाउँदाखेरि हामीले के हुन्छ त, कुनै पनि एक्ट बनाउँदाखेरि हामीले के गर्नुपर्छ, एक्टलाई चाहिँ हामीले के गर्नु हुँदैन त, हाम्रो एक्टलाई हामीले कन्स्टिट्युसनको अगेन्स्टमा लग्नु भएन है त। अर्को कुरा हाम्रो यहाँ एक्ट पछि के आयो त कुराकानी भन्दाखेरि अब एक्टकै अन्डरमा है, एक्टकै अन्डरमा रुल्स बन्छ। यो चाहिँ हाम्रो संसद भवनमा, यो पनि हाम्रो कन्स्टिट्युसन पनि बन्दाखेरि अभियसली संसद भवनमा हाम्रो 2/3 हैन ले चाहिँ के गर्नुपर्ने थियो, भोट गर्नुपर्ने थियो, त्यसरी पारित भएको थियो है। अब यता के हुने हो त भन्दाखेरि हाम्रो एक्टमा पनि त्यही अनुसारले पारित हुनु पर्यो है।
अनि कन्स्टिट्युसन पारित भएपछि एक्ट पनि त्यसै अनुसारले पारित हुनु पर्यो। र रुल्स चाहिँ के हो त? यो चाहिँ पार्लियामेन्टमा पारित हुने भयो हैन, हाम्रा चाहिँ जुन कन्स्टिट्युसन एसेम्ब्ली, कन्स्टिट्युसन मेम्बरहरूले चाहिँ पारित गर्ने भए। रुल्स चाहिँ गभर्नमेन्ट अफ नेपालले नै बनाउने भयो, हाम्रो एक्टलाई मध्यनजर गर्दै एक्टलाई सहयोग पुर्याउनको लागि रुल्स बनाउने भयो। त्यसै गरी अब हाम्रो हुन्छ अर्को आइआरडीले डिरेक्टिभ्सहरू, इन्कम ट्याक्स डिरेक्टिभ्स भन्छ, भ्यालु एडेड ट्याक्स डिरेक्टिभ्स भन्छ, कस्टम डिरेक्टिभ्सहरू भनिन्छ। यस्ता जे होस् अलिकता काम गर्नमा सहजीकरण गर्नको लागि के भयो त डिरेक्टिभ्स पनि हाम्रो आइआरडीले, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, जुन चाहिँ हाम्रो चाहिँ करका लागि विशेष गरेर कर उठाउन, फाइन साइन लगाउन, फाइन उठाउन अनि करमा चाहिँ सहजीकरण गर्न, सबै करका सम्बन्धी कामहरू कसले गर्छ त? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले गर्छ है त। यसको बारेमा अझ पछि पढ्नेछौँ हामी विस्तृत रूपमा। हो, त्यसको कुरामा चाहिँ अब डिरेक्टिभ्स पनि उसले इस्यु गर्छ है त आइआरडीले। त्यसपछि कहिलेकाहीँ हामीलाई कसैलाई केही कन्फ्युजन भयो अथवा पब्लिक माझमा चाहिँ यो के हो भनेर कन्फ्युजन भइरहेछ भने त्यसलाई क्ल्यारिटी ल्याउनको लागि एउटा सर्कुलरहरू पनि पछिका टाइम टाइममा पब्लिक सर्कुलरको रूपमा इस्यु भइरहेका हुन्छन् सर्कुलर्सहरू। हो, यो सर्कुलर पनि के भयो त हाम्रो चाहिँ कानुन नै भयो। यी सबै कुराहरू के भयो त हामीले कानुनको रूपमा नै हेर्नु पर्यो है त। यी सबै कुराहरू हामीले चाहिँ अब यो कतिपय कुराहरू हामी सर्कुलरको कुरा पनि पढ्छौँ, डिरेक्टिभ्सलाई पनि हामी आधार मान्नै पर्ने हुन्छ, रुल्स हामी पढ्छौँ, कतिपय कुराहरू हामीले एक्ट पढ्छौँ। अब कन्स्टिट्युसन नेपालकै अन्तर्गत हाम्रो एक्ट पनि बनेको हुन्छ, त्यसले गर्दाखेरि अब कन्स्टिट्युसन नेपाल हामीले पढिराख्नु पर्ने कुरा भएन, हामीले भ्याट पढिरहेको छौँ नि त। त्यसले गर्दाखेरि त्यसरी यहाँ भ्याटको एक्ट, रुल्स यस्ता यस्ता कुराहरू हामी सबै कुराहरू पढ्छौँ है त। यति भइसकेपछि तपाईहरुलाई के हुने भन्दाखेरि यो एउटा अन्डरस्ट्यान्डिङ भयो, कसरी कसरी बन्दो रहेछ, के के कुरा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। सर्कुलर भनेको तपाईहरुलाई भन्दा अघि नै भनिसकेँ मैले, कहिलेकाहीँ चाहिँ सहजीकरण गर्न केही कुरा नबुझेका कुराहरूलाई ट्याक्स अफिसरहरूलाई, ट्याक्स चाहिँ हैन, अनि हाम्रो ट्याक्स पेयरहरूलाई सहजीकरण गराउन कुनै न कुनै आइआरडीले सर्कुलर इस्यु गर्छ कहिलेकाहीँ, त्यस्तो सर्कुलर हो है। यो चाहिँ हाम्रो त्यस्तो सर्कुलर त्यसलाई भनिन्छ। यी कुराहरू सबै कुरा हामीले सरस्वती बुझ्नुपर्ने हुन्छ। पछि ट्याक्स वर्ल्डमा छिरिसकेपछि यी सबै कुरा हामीलाई थाहा भइ नै हाल्छन् है त। यसरी हामीले के हुन्छ त हाम्रो चाहिँ एउटा हायरार्की चाहिँ मेन्टेन गरेको हामीले देख्न सक्छौँ यो कुरालाई है त। अब त्यसै गरी यहाँ भ्याटमा पनि कुरा आउँदाखेरि तपाईहरुलाई मैले अघि पनि एउटा सरस्वती भनेको थिएँ, भ्याट भनेको एउटा इन्डाइरेक्ट ट्याक्स हो है। भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स हो। पहिले पहिले हाम्रो के हुन्थ्यो भन्दा entertainment tax, hotel tax, sales tax भनेर विभिन्न खालका ट्याक्सहरू हुने गर्थे। ती सबैलाई चाहिँ एउटा कम्प्रिहेन्सिभ रिभिजन गरियो, बनाइयो, त्यसलाई भ्याट भनेर बनाइयो है त। यो भ्याट भनेको चाहिँ हाम्रो त्यस्तो एक्ट एउटा इन्डाइरेक्ट ट्याक्स हो है, इन्डाइरेक्ट ट्याक्स हो। भ्याट चाहिँ अर्को फिचर पनि तपाईहरुलाई मैले भनेको थिएँ, भ्याट लाग्ने भनेको भ्याटले चाहिँ तनाव दिने भनेको अन्तिम कन्ज्युमरलाई है, अन्तिमको जुन कन्ज्युमर छ नि उसलाई सबभन्दा बढी तनाव दिने हो भ्याटले है। त्यसले गर्दाखेरि त्यो भ्याटको चाहिँ भन्नु तनाव भन्नुको मतलब उसले सबैभन्दा बढी बेयर गर्नुपर्छ। अघि पनि तपाईलाई इक्जाम्पल दिएको थिएँ, 5 लाखको कुरा 25 लाखमा गएर अब मैले तिर्नु पर्यो, किन्दाखेरि कति 25 लाख तिर्नु पर्यो। हो, यस्तो कुराहरू चाहिँ यो त फाइनल कन्ज्युमरले नै त्यसको सबै भ्याट बेयर गर्नुपर्ने हुन्छ। बिचमा रहेका इन्टरमिडिएटरीहरूले है यसको चाहिँ गर्नु पर्दैन, बेहोर्नु पर्दैन। उनीहरूले आफूले तिरेको भ्याट चाहिँ किन्दाखेरि तिरेको भ्याट उठाइहाल्छन्, एडिसनल उठा पनि पैसा बेच्दाखेरि उठायो भने चाहिँ त्यो पनि के हुन्छ, उनीहरूले सरकारलाई बुझाउनु पर्ने हुन्छ। अब त्यो सबै कुराहरू पढ्नुभन्दा अगाडि दुईटा कुरा अझ बुझौँ हामी, एउटा इनपुट ट्याक्स, अर्को आउटपुट ट्याक्स, अथवा इनपुट भ्याट अथवा अर्को आउटपुट भ्याट। इनपुट भ्याट भनेको तपाईले कुनै पनि कुराहरू किन्नुभयो जुन चाहिँ भ्याटेबल गुड्सहरू हुन् अथवा भ्याटेबल सर्भिसहरू हुन् अथवा कुनै पनि खालको हाम्रो भ्याटेबल ट्रान्ज्याक्सनहरू भयो भने चाहिँ त्यसमा हामीले के गर्छौँ त भ्याट तिर्नुपर्ने हुन्छ किन्दाखेरि, त्यसलाई भनिन्छ इनपुट भ्याट है। त्यसै गरी यदि हामीले ट्याक्सेबल ट्रान्ज्याक्सन गरिरहेछौँ अथवा बेचिरहेका छौँ, हामीले सेल्सको तर्फबाट हेरौँ, अब हामीले बेचिरहेका छौँ, सेल्स सर्भिस बेचिरहेका छौँ अथवा गुड्स बेचिरहेका छौँ भनेपछि त्यस्तो अवस्थामा हामी त्यसलाई के भन्नु पर्यो त, त्यसमा भ्याट चार्ज गरिन्छ भने त्यसलाई के भन्नु पर्यो, आउटपुट भ्याट भन्नु पर्यो। अब इनपुट भ्याट र आउटपुट भ्याटको कुरा फेरि कहाँ आउँछ त, रजिस्टर्ड पर्सनको कुरामा मात्र आउँछ। रजिस्टर्ड पर्सन भनेको के हो भनेर सबै कुरा हामी गर्छौँ, टेन्सन लिनु पर्दैन। जसले चाहिँ भ्याटेबल ट्रान्ज्याक्सनहरू गर्छन् र एउटा थ्रेसहोल्ड दिएको हुन्छ, त्यो थ्रेसहोल्ड कटेपछि उनीहरू रजिस्टर्ड हुन्छन् है त। अनरजिस्टर्ड पर्सनले भ्याट उठाउन पाउँदैन। यी सबै कुराहरू हामी विस्तृत रूपमा गर्नेछौँ। अहिले तपाईहरुलाई चाहिँ मैले एउटा ओभरभ्यू मात्र दिन खोजेँ, आजको फर्स्ट दिन भएको कारणले गर्दाखेरि तपाईहरुलाई मैले एउटा ओभरभ्यू मात्र दिन खोजेको के कस्तो हुन्छ भनेर है त। आज क्लासमा चाहिँ यसलाई मजाले हामी गरि नै हाल्छौँ। तर मुख्य कुरो तपाईहरुले यो डेमो क्लासेस गराउनुको मुख्य कुरा के हो भन्दाखेरि र तपाईहरुलाई तपाई माझमा एउटा मेसेज पुगाउनु हो, हामी कसरी पढाउँदैछौँ एउटा कुन वेमा, कुन युनिकनेसमा हामी पढाउँदैछौँ, कुन युनिक तरिकाले हामी पढाउँदैछौँ भनेर तपाईहरुलाई मेसेज पनि दिनुभयो। त्यसैले पनि यी कुराहरू हामी गरिरहेका छौँ है त। अर्को कुरा मैले भने तपाईहरुलाई चाहिँ भ्याट भनेको कस्तो कुरा हो भनेर हैन, चाहिँ इनपुट ट्याक्सको कुरा पनि हामीले गर्यौँ, आउटपुट ट्याक्सको कुरा गर्यौँ, रजिस्टर्ड पर्सनको कुरा पनि हामीले अलिअलि गर्यौँ। त्यसलाई अझ डिटेलमा हामी पढ्ने नै छौँ, कस्तो मान्छेले रजिस्टर हुनुपर्छ यताउता भनेर। बिस्तारै बिस्तारै स्टेप वाइज तपाईले हरेक कुराहरू बुझ्दै जानुहुनेछ। फर्स्टमा नै तपाई सबै कुरा त बुझ्न अलिकता सम्भव पनि भएन हैन, किनकि त्यो कुरा त्यो पार्टमा त हामीले जानै बाँकी छ है। त्यसैले भएको कारणले गर्दाखेरि यो भ्याटलाई ओभरअल रूपमा आजलाई हामी यति नै गर्छौँ। तर कुरा के हो भन्दाखेरि भ्याट ट्याक्स यी दुईटै कुरा तपाईहरुलाई एकदमै सहज तरिकाले हामी लग्नेवाला छौँ। हरेकको क्वेसन हामी सल्भ गर्नेवाला छौँ, हरेक चाहिँ कन्सेप्टलाई हामी आज मजाले लग्नेवाला छौँ र हाम्रो सही टाइममा नै हाम्रो क्लासेस पनि सकिनेवाला छ। तपाईले निर्धक्क भएर जोइन गर्दा हुन्छ। र अब आज मैले तपाईहरुलाई हिजोको भिडियो आज दिएको छु भनेपछि मेरो क्लास सायद भोलि हुन सक्छ है। त्यसले गर्दाखेरि त्यो पनि तपाईहरुलाई नोटिस आउनेछ। त्यही अनुसारले डेमो क्लासेस दुई तीनवटा हामी गर्छौँ नै। त्यही अनुसारले तपाईले आफैले कस्तो छ क्लास भनेर मूल्याङ्कन गरेर जोइन गर्ने नगर्ने भनेर डिसिजन चाहिँ आफैले गर्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ है त। तर तपाईहरुलाई के एउटा के म चाहिँ एसुरेन्स दिन चाहन्छु भन्दाखेरि तपाईहरुले ठ्याक्क मैले भनेको जसरी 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 जान्छौँ हामी त्यसरी त्यसरी तपाईले चाहिँ गर्नुभयो र तपाईले नबुझेको कुरा तुरुन्तै मजाले सोधि नै हाल्नुभयो भनेपछि विथआउट डाउट तपाईको 60 मार्क्स मिनिमम पनि 60 मार्क्स कतै पनि जाँदैन। यो चाहिँ मेरो तर्फबाट एउटा तपाईहरुलाई एसुरेन्स अथवा ग्यारेन्टी भन्दा पनि हुन्छ है त। यति भन्दै आजलाई हामी यति नै गर्छौँ। फेरि बाँकी बचेका कुराहरू, यसका धेरै कुराहरू छन्, दुई चारवटा पोइन्टका कुराहरू पनि अलि मैले तपाईहरुको लाइभ क्लासमा बढी गरेको थिएँ। त्यो कुरा फेरि फेरि नै हामी तपाईहरुलाई रिभिजन गर्नुपर्ने हुन्छ पछि, त्यसै त्यो कुरा पनि हामी लाइभ क्लासमा नै गर्नेछौँ। यति भन्दै आजलाई म बिदा हुन्छु। हस्, thank you everyone. Classes पनि आउनु होला है त। हस्, thank you.